कोशी टप्पुले तरकारी र मकै उत्पादनमा साँच्चै त्यहाँ एउटा कृषि योजना बनाउने हो भनेदेखि देशलाई पाल्दिन सक्छ। त्यहाँ उत्पादन भएको मकैले कोशीमा जत्रो भेलबाडी आए पनि त्यो मकैका बोराले त्यहाँ बाँध बाँधिदिन सक्छ। अनि यहाँ उदयपुर सिमेन्ट कारखाना छ, एसियाकै एकदम टप टेक्नोलोजी भएको, यत्रो ठुलो लाइम स्टोन छ होइन। यसलाई सही नीति सही नियम बनाउने हो भनेदेखि उदयपुरको कायापलट चाहिँ एउटा उदयपुर सिमेन्टले गरिदिन सक्छ। 35 वर्ष अगाडि चिनियाहरूले भात खान पाउँदैनथे र मैले त्यो भात नखाएको बेलामा, खान नपाएको बेलामा चिनियाहरूलाई उपेक्षा गर्नको लागि पश्चिमा देशका मान्छेहरूले
जस्तै कि 25 लाखको गाडी 50 लाख सरकारलाई ट्याक्स तिर्नुपर्छ भनेपछि त्यो गरिबको पहुँचमा कहिले पुग्छ?
दिनुपर्छ।
कसरी गरिबले कसरी चढ्ने गाडी?
तपाईँले ठिक कुरा गरिदिनु भयो। जस्तो के हो भने एउटा नेपाल सरकारको काम गर्ने कर्मचारी होइन र एउटा प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारी र तपाईँले भने जस्तो आधारभूत तहको मान्छे जो छ उसले गाडी चढ्न सक्दैन होइन। तर आर्थिक गतिविधिमा उसले चाहिँ नागरिकलाई गाडी कसरी चढाउँछ गाडी उत्पादक कम्पनीले भने त्यो हाम्रो जस्तो एउटा मान्छे अफिसर भयो, उसले 40,000 तलब खान्छ, 40,000 तलब खाएर उसले गाडी चढ्न त सक्दैन नि त होइन। एउटा मान्छेको 1 लाख रुपियाँ आम्दानी होला, 1 लाख रुपियाँ आम्दानी भएको मान्छेले पनि गाडी किनेर चढ्न सक्दैन क्या, उसले ब्याङ्कको सहारा लिने हो। त्यस कारणले गाडी उत्पादक कम्पनीले के कुरा बुझेको छ भने यहाँ चाहिँ ब्याङ्कको लोन जुन छ नि त्यो ब्याङ्कको लोनलाई चाहिँ उसले प्रमोट गर्छ। नेपालीहरूको एसेट भनेको स्यालेरी होइन, नेपालीहरूको एसेट भनेको सम्पत्ति भनेको घर जग्गा हो होइन। अब घर जग्गा पनि तपाईँको त्यो ठाउँमा एउटा बाटो बनाइदिइसकेपछि त्यो घर जग्गाको भाउ बढ्यो होइन। उदाहरणको लागि यहाँ चाहिँ मदन भण्डारी हाइवे थिएन भने यो हाइवे आसपासको जग्गा बढ्थ्यो त, बढ्दैन थियो नि त। अब गाडी उत्पादक कम्पनीले के सोध्छ भन्दाखेरि यो यहाँनिर बाटो बनाइयो भने होइन, यी नेपालीहरूको सम्पत्ति भनेको घर जग्गा हो, यो घर जग्गाको भाउ बढ्छ। अनि घर अगाडि नै बाटो कुदिसकेपछि एक कट्ठा पर्ने जमिन चाहिँ हिजो 5 लाखमा बिक्थ्यो भने अब 50 लाखमा पुग्यो भने तपाईँसँग 1 बिघा जमिन छ भनेदेखि अब तपाईँको 1 कट्ठा जमिन बेच्दा गाडी चढ्न सकिन्छ भने नचढ्ने त होइन, 1 कट्ठा जमिन बेच्ने गाडी चढ्ने। हाम्रो सम्पत्ति बेचिन्छ अथवा ब्याङ्कमा धितो बस्छ, तर फाइदा कसलाई हुन्छ? गाडी उत्पादक कम्पनीलाई हुन्छ। त्यो गाडी उत्पादक कम्पनी भनेको चिन होला, चाइना होला, अमेरिका होला, सिङ्गापुर होला, थाइल्यान्ड होला होइन। र यसरी तपाईँको हाम्रो इकोनोमीलाई हामीलाई परनिर्भर बनाउँदै उनीहरूले चाहिँ के गरिरहेछन् भन्दाखेरि यो व्यापारिक बेनिफिट लिइरहेको अवस्था छ। त्यस कारणले यो आयातमुखी भन्सारमुखी राजस्वलाई उत्पादनमुखी राजस्वमा परिणत गर्ने कुरा चाहिँ मेरो लक्ष्य हुनेछ। र त्यो इकोनोमिक रिफर्म भन्छ त्यसलाई, त्यो आर्थिक कुरालाई परिवर्तन गर्नको लागि मैले भने आर्थिक नीति कस्तो हुने, मौद्रिक नीति कस्तो हुने, शिक्षा नीति कस्तो हुने, स्वास्थ्य नीति कस्तो हुने होइन, कृषि नीति कस्तो हुने। नेपालमा 186वटा नीति छन्, ती सबै नीतिहरूको मैले पाइ पाइ अध्ययन गरेको छु र राज्यबाट नागरिकले पाउने सेवा सुविधामा यी नीतिहरू कहाँ बाधक छन्, औद्योगिक नीति कस्तो हुने, यी सबै कुराहरू मैले अध्ययन गरेर मैले भनेको छु आफूलाई प्रतिस्पर्धामा साबित भएर म यहाँ चुनावी मैदानमा उत्रिएको छु र नीतिगत परिवर्तन नै मेरो प्रमुख एजेन्डा हुनेछ।
यो सब कुरो बुझेको मान्छे तपाईँ एक्लै सांसद जित्दै गर्दा एक्लैले के सम्भव छ त भोलि यो सबै कुरो समेट्न?
हजुर, यस्तो कुनै पनि परिवर्तन एउटा मान्छेबाटै सुरु हुने हो, एउटा विचारबाटै सुरु हुने हो।
यदि जित्नुभयो भने नि।
यो अवसर मैले उदयपुरबाट मागिरहेको छु, मत मार्फत र यहाँको प्रतिनिधि मार्फत। त्यो कुरा उदयपुरले बुझिदिनुपर्छ, उदयपुरले चिनिदिनुपर्छ, मेरो आग्रह छ। अब मैले भने यो देशमा 186वटा राष्ट्रिय नीतिहरू छन्। मैले सुरक्षा नीतिदेखि लिएर होइन अब यो फलफुल नीतिसम्मको कुरा, बजार नीतिसम्मको कुरा मैले अध्ययन गरेको छु नि त, मैले केही त बुझेको छु नि त। अब त्यो मैले एउटा रिपोर्ट लेखेर मात्रै त भएन, एउटा सेमिनारमा बोलेर मात्रै त भएन होइन। This policy is obstacle to deliver service delivery to the people मात्रै भनेर भएन होइन। मैले तपाईँलाई मिडिया मात्रै इन्टरभ्यू दिएर भएन। राज्यको मूल नीति बन्ने ठाउँ, मूल नीति परिवर्तन गर्ने ठाउँ, त्यो ठाउँमा पो मैले आवाज उठाउनु पर्यो त। त्यसैले त म साझा स्वतन्त्र उम्मेदवार भएर निर्वाचनमा भाग लिइरहेको छु। जनताले पाउनुपर्ने सेवा सुविधा यो कृषि नीतिको यो धाराले अवरोध गरेको छ भन्ने मैले पढेको छु नि त, मैले बुझेको छु नि त। कृषकले तपाईँको चाहिँ अब मकै उत्पादन गर्छ, फर इक्जाम्पल भाकलपुरतिर होइन, भाकलपुरमा मकै उत्पादन हुन्छ कृषिको के अरे किसानको, अनि त्यसपछि तरकारी उत्पादन हुन्छ कोशी टप्पुमा त हुन्छ। तर मकै उत्पादन भयो नि, अब त्यहाँ चाहिँ व्यापारीहरू आउँछ, पहिले एडभान्स दिन्छ, अनि त्यसपछि त्यो त एउटा मकै भनेको त र मेटेरियल भयो नि, उनले मकैबाट तेल बनाउँछ, विभिन्न कुराहरू बनाउला होइन, त्यो कुरा मान्छेले बुझेकै छैन। अब उहाँको बजारसम्म र त्यसलाई औद्योगिकरण गर्ने कुरामा ल्याक छ नि त, एउटा नीतिगत परिवर्तन गरिदिने भने त्यो कुरा ती सम्भव छ नि त होइन। उदाहरणको लागि उसले 500को तरकारी बेच्न जान्छ, अनि त्यसपछि त्यहाँ बाटो छैन, उसले त मोटरसाइकलमा हालेर आउनुपर्ने भयो नि त, त्यहाँ बाटोमा ट्राफिक पुलिस बसिरहेको हुन्छ, उसले चाहिँ अब त्यो चाहिँ ट्राफिक रुल विपरीत भयो, कारवाही गरिरहेको मैले देख्छु होइन। त्यस कारणले यी साना साना कुरा भन्दादेखि अब तपाईँको चाहिँ हाम्रो देशमा टमाटर फल्दैन, कोशी टप्पु र भागलपुरमा फलेको टमाटरले देश पालिदिन्छ सर होइन। तर यी टमाटरहरू यहाँ कहिलेकाहीँ कुहेर जान्छन्, किन? इन्डियन टमाटर ल्याउनु होइन। यहाँ मैले देखेको छुइनँ माछामा देश आत्मनिर्भर हुन सक्दैन, देखेको छु नि त। तर यहाँका माछाहरू उत्पादन हुँदैन, इन्डियन माछाहरू आउँछन् किन? आज यो देशमा 5000 भन्दा बढी राँगा भैँसीको खपत हुन्छ र त्यो त्यति धेरै माग छ। तर देशले 100 राँगा भैँसी पनि उत्पादन गर्न सक्दैन, किन? राति बोर्डरबाट 100 रुपियाँ भारू तिरेर इन्डियाबाट राँगा भैँसी आउँछन्, त्यो पनि लुला लङ्गडा होइन, त्यो किन? त्यो कुरा मैले देखेको छु नि त। देशभित्र यत्रो बजार छ, अनि बजार चाहिँ तपाईँको चिन र तपाईँको इन्डियाको मात्रै हुने, कृषिदेखि लिएर व्यापार र हरेक उपभोग्य वस्तुमा त्यस्तो भइसकेपछि हाम्रो आँसु आउँदैन सर होइन। म यो देश यति समृद्ध छ, यो समृद्ध देशलाई अझै तेल लगाएर सुन्दर बनाउन चाहन्छु, कोरीबाटी गर्न चाहन्छु। मैले भने अरूबाट सम्भव भएको भए मैले यो दुःखै गर्न पर्दैन थियो, यो अभियान नै सुरु गर्न पर्दैन थियो। अब मेरो सङ्कल्प, मेरो आत्मविश्वास के हो भने यो आफ्नो परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ, राजनीतिक दलको विधानभित्र बाँधिएर होइन। एउटा मान्छे चाहिँ नेता छ पार्टीभित्र समानुपातिकमा, हजुर
म यसैमा नेकपा एमाले निकट चिनिनुहुन्थ्यो, एमाले पनि छोड्नुभयो, अरू पार्टी पनि समात्नु भएन होइन, स्वतन्त्र उम्मेदवारी दिनुभयो र साझा उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर हजुर
मैले राजनीतिक दल नै छान्नु भएन किन भन्नु खोजेको?
ठिक छ। मैले राजनीतिक दल नै किन छानिनँ भने राजनीतिक दलभित्र नेताहरूको संरचनागत कुरा कस्तो हुन्छ भने दलको नेताले नचाहिकन नेता बन्न सक्दैन मान्छे होइन, त्यो पुष्टि भयो। अब आन्तरिक लोकतन्त्रमा पनि त्यहाँ के हुन्छ भने तपाईँको प्यानल प्यानल बनाइन्छ नि त। अब अलिक पपुलर खालको लिडर छ भने उसको प्यानल पऱ्यो भने चुनाव जितिन्छ र त्यहाँ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व हुन्छ होइन। अनि प्रतिनिधित्व भएपछि हरेक खालका मान्छेहरू त्यहाँ पुग्छन् नि। नेता भनेको त फेरि त्यहाँ त नेतै हुन्छ नि त। तर अब कहिलेकाहीँ के हुन्छ भने नेताले पदको हिसाबले नेता हो भने ऊ प्राविधिक हिसाबले पनि त्यहाँ नेतृत्व गर्न पुगिरहेको हुन्छ क्या। तर अब दलभित्र त थुप्रै कार्यकर्ताहरू छन्, क्षमतावान कार्यकर्ताहरू पनि छन्, पढेलेखेका मान्छेहरू पनि छन्। अनि एउटा नेता चाहिँ कुनै मान्छे केन्द्रीय सदस्य भइदियो, अब त्यहाँ विज्ञान र प्रविधिको बारेमा होइन, अहिले 21औँ शताब्दीको चिप्स वारको बारेमा होइन, युक्रेन युद्धको बारेमा, भूराजनीतिको बारेमा विभिन्न विषयहरू हुन्छन् नि त। अब समाजले पनि हिजो नेतालाई प्राथमिकता दिएकै हो, नेता भनेको सबैभन्दा जान्ने हुन्छ भन्ने मान्यता राखेकै हो। अनि त्यहाँ चाहिँ कार्यकर्ता भएको हिसाबले उसको प्रशिक्षण सुन्नुपर्छ, त्यहाँ आफूलाई चित्त बुझ्छ बुझ्दैन नि त। त्यस कारणले त्यहाँ दलभित्र मान्छेहरूले योग्यता क्षमतालाई स्वतन्त्र हिसाबले प्रतिस्पर्धा गर्ने एउटा अवसरबाट वञ्चित भयो होइन। त्यस कारणले आफ्नो क्षमता जे छ, क्षमता भनेको पूर्ण हुँदैन, त्यो आर्जन गर्ने कुरा हो, सिक्ने कुरा हो, त्यसलाई तपाईँको चाहिँ नागरिकहरूको बिचमा जाने कुरामा पनि अवरोध खडा हुन्छ क्या। त्यो एउटा हिसाबले मैले दल छानिनँ। दोस्रो चाहिँ के छ भने दलमा मान्छे किन लाग्छ भन्दाखेरि अवसरहरू प्राप्त गर्नुको लागि होइन। मान्छेको राजनीति भनेको त एउटा दलमा लागेको सङ्घीय सांसद कोही उठ्ला, प्रदेश सांसद कोही उठ्ने लक्ष्य राखिरहेको होला, मेयर उपमेयर बन्ने कसैले लक्ष्य राखिरहेको होला, वडा अध्यक्ष सदस्य बन्ने कसैलाई लक्ष्य होला। तर तपाईँले चाहिँ सारा जीवन छोडेर होइन अर्को विकल्प बन्द गरेर तपाईँको यहाँ यो दलमा लागेर म जनप्रतिनिधि बन्छु वडा सदस्यदेखि सङ्घीय सांसदसम्मको भन्ने लक्ष्य राख्नु भएको छ भने नि त्यो प्रतिस्पर्धाको चोइस तपाईँको हातमा हुँदैन के सर होइन। तपाईँले वडा अध्यक्ष बन्छु, मेयर बन्छु भनेर भनेको मान्छेले अब आकाङ्क्षाको हिसाबमा 10-15 जना मान्छेहरू प्रस्तुत हुन्छन्।
अनि कसैको सिग्नेचरमा उसले प्रतिस्पर्धामा गरेर जान पाउँछ। 9 जनाको प्रतिस्पर्धाबाट चाहिँ प्रतिस्पर्धा गर्ने कुराबाट ऊ बाहिर रहने भयो, होइन। अब बाहिर रहने भएपछि त्यो नयाँ दल पनि त्यही हो, पुरानो दल पनि त्यही हो, होइन। भनेपछि अब 9 जना मान्छे बाहिर रहे, अब फेरि 5 वर्ष उसले कुर्न पर्यो। कुर्न परेपछि जसले अघिल्लो वर्ष अवसर पाएको थियो अघिल्लोपल्ट, त्यही मान्छे जित्यो भने पनि मेरा अधुरा कामहरू बाँकी छन्, यो अधुरा कामहरू कम्प्लिट गर्नुको लागि मैले फेरि पनि अवसर पाउनुपर्छ भन्छ। हारेको छ भने पनि मैले त गत साल हारेँ या दुःख गरेको छु, सबै कुरा गरेको छु, थोरै मतले हारेको, म यसपालि त जितिहाल्छु, मलाई दिनुपर्छ भन्छ, होइन। त्यसबाट दलभित्र चाहिँ के हुन्छ भने थुप्रै मान्छेहरू प्रतिस्पर्धाबाट वञ्चित हुने र प्रतिस्पर्धामा नागरिकहरूबाट टेस्टै नहुने कि, अनि टिकट पाउनको लागि जसले टिकट दिने हो उसको चाकरी गर्नुपर्ने, उसको चाप्लुसी गर्नुपर्ने, उसलाई खुसी बनाउनु पर्ने, जुन यो दलीय सिन्डिकेट छ यो चाहिँ नयाँमा पनि देखियो, पुरानामा पनि देखियो। त्यस कारणले दल मैले चाहिँ नरोजेको।
उदयपुर निर्वाचन क्षेत्र एक नै फिल्ड किन छान्नुभयो?
अब तपाईँले भनेको कुरा ठिकै हो, म खोटाङमा जन्मेँ, होइन। मैले त देशका कुनै पनि निर्वाचन क्षेत्रबाट आफूलाई प्रतिस्पर्धामा उभ्याउन सक्थेँ, मेरो त्यो संवैधानिक अधिकार पनि हो, होइन। तर उदयपुर छान्नै पर्ने चारवटा कारण छ। यो उदयपुर एउटा सुन्दर भविष्य बोकेको जिल्ला हो। आजभन्दा 10 वर्ष अगाडिको उदयपुर र अहिलेको उदयपुरमा मान्छेहरूको आकर्षणमा व्यापक परिवर्तन छ, पूर्वाधारमा परिवर्तन छ। तर यो कुनै नेताले गरेर यस्तो भएको होइन। अब म खोटाङमा जन्मेँ, धेरै खोटाङका दाजुभाइहरू, मेरा इष्टमित्रहरू, नरनाताहरू यही भूगोलमा बस्नु भएको छ, होइन। त्यस कारणले नेताको काम अथवा तपाईँको चाहिँ एउटा जनप्रतिनिधिको काम के हो भने जनताको सेवै गर्ने हो नि त, होइन। र यो उदयपुरमा एउटा मौलिकता पनि छ। यहाँका आदिवासी मान्छेहरू भनेका थारू र दनुवार नै हुन्, होइन। अब त्यो आदिवासी समुदायको जीवनस्तर पनि मैले देखेको छु, होइन। त्यसलाई अपलिफ्टमेन्ट गर्नुपर्ने काम पनि मेरो हो, होइन, हाम्रो हो। त्यसपछि अब यो कम्तीमा एउटा चाहिँ स्रोत साधनले भरिपूर्ण जिल्ला पनि हो। यसमा दुईवटा मात्रै स्रोत साधनको कुरा गर्छु, तिनवटा। एउटा एग्रिकल्चरको कुरा गर्ने भने भाकलपुर र तपाईँको चाहिँ यो के भन्छ कोशी टप्पुले तरकारी र मकै उत्पादनमा साँच्चै त्यहाँ एउटा कृषि योजना बनाउने हो भनेदेखि देशलाई पाल्दिन सक्छ। त्यहाँ उत्पादन भएको मकैले कोशीमा जत्रो भेलबाडी आए पनि त्यो मकैका बोराले त्यहाँ बाँध बाँधिन सक्छ। अनि यहाँ उदयपुर सिमेन्ट कारखाना छ, एसियाकै एकदम टप टेक्नोलोजी भएको, यत्रो ठुलो लाइम स्टोन छ, होइन। यसलाई सही नीति सही नियम बनाउने हो भनेदेखि उदयपुरको कायापलट चाहिँ एउटा उदयपुर सिमेन्टले गरिदिन सक्छ। अब वन जङ्गलको जुन स्रोत साधन छ त्यसको सही युटिलाइजेसन हुने हो भनेदेखि त्यसबाट यहाँका नागरिकहरूले राम्रो बेनिफिट प्राप्त गर्न सक्ने सम्भावना छ। र उदयपुर अहिले सहरीकरण हुँदै गरेको जिल्ला पनि हो, क्षेत्र नम्बर 1। यहाँ गाईघाट बजार अब हिजोभन्दा धेरै आज चाहिँ तपाईँको सहरीकरण भइरहेको अवस्था छ। बेल्टार बजार, रामपुर बजार, हडिया लगायतका ठाउँहरू तपाईँको चाहिँ तीव्र सहरीकरणको प्रक्रियामा अगाडि बढिरहेका छन्। र यहाँ बाहिरबाट बसाइँ सरेर आउने मान्छेहरूको चाहिँ एउटा फ्लो भन्छ त्यसलाई, त्यो फ्लो पनि तीव्र छ। त्यस कारणले यो ह्युमोजिनियस सोसाइटीमा एउटा विभिन्न थारू, राई, होइन, दनुवार र अरू जात जातिका जो मान्छेहरू छन् त्यसलाई एउटा सांस्कृतिक रूपमा पनि इन्टिग्रेटेड उदयपुर बनाउने, स्रोत साधनको सही परिचालनले पनि एउटा सम्पन्न उदयपुर बनाउने, होइन। र यहाँ रहेका खानेपानी जे भन्नुहोस् न, अरू प्राकृतिक स्रोत साधनको सही उपयोगबाट यहाँको स्रोत साधन मात्रै परिचालन गर्न सकियो भने यो उदयपुरलाई एउटा हराभरा र विकसित उदयपुर बनाउन सकिन्छ भन्ने दृढ सङ्कल्पका साथ मैले यहाँ उम्मेदवारी दिएँ। अब राजनीतिक रूपमा पनि मैले दुईवटा निर्वाचन चाहिँ यो जिल्लामा फेस गरिसकेको छु। भनेको मतलब म उम्मेदवार भएर होइन, विभिन्न फोरमहरूमा साथीहरूलाई जिताउनुको लागि स्थानीय निर्वाचनमा, सङ्घीय निर्वाचनमा पनि म आएकै हो, होइन। र थुप्रै साथीहरूसँग पनि उठबस भयो, होइन। र यहाँको वास्तविक समस्यालाई बोध गर्दै जाँदाखेरि त्यो समस्यालाई अब मैले बुझ्नुपर्छ र त्यसलाई चाहिँ जिम्मेवारी लिनुपर्छ र त्यसलाई परिणाममा पुर्याउनुपर्छ भन्ने दृढ सङ्कल्पका साथ मैले उम्मेदवारी दिएँ।
त्यसो भए प्रतिनिधि सभा सदस्य निर्वाचन जितेर सङ्घीय सांसद बनेर अथवा विधायिका बनेर तपाईँले एउटा देख्नुभएको भिजनलाई अगाडि सार्ने र देशलाई समृद्ध बनाउने एउटा टिम बनाउनुहुन्छ
हजुर,